लेबुङ भ्यालीको उहाँ सेक्रेटरी। तपाईँ आफ्नो परिचय
एउटा प्रवक्ताको रूपमा यहाँलाई हामीले नियुक्त गर्दै आज यसरी नै हामी हाम्रो स्वागत जनाइदिने, त्यसरी नै दार्जिलिङ ब्रान्चको प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट क्रमैले र समष्टिका प्रेसिडेन्टद्वारा पनि यहाँलाई खदा लगाएर स्वागत जनाइदिने।
समष्टिको भन्नुहोस् है।
समष्टिको पनि परिचय दिनुहोस् है हजुरहरू।
लु अब पछिको आउँ। ए सकेको छैन।
थपडी मार्नुहोस्।
रिम्बिक लोदमा प्रेसिडेन्ट पेम्बा भोटिया। 11 नम्बर वार्डको उहाँ पनि रिम्बिक लोदमा बिबी राई।
दार्जिलिङ ब्रान्चको अनि दार्जिलिङको पिपी मिस्टर प्रणय राईज्यू हामी माझ आइसक्नु भएको छ र उहाँलाई हामीले स्वागत र त्यसरी नै उहाँलाई हामी र यहाँलाई खदा लगाइदिने हाम्रो दार्जिलिङ
एकछिन त्यो सकिहाल्यो।
प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, क्रमैले सेक्रेटरी अनि हाम्रो दार्जिलिङ ब्रान्चको प्रेसिडेन्ट साहिबा, त्यसरी नै हाम्रो समष्टि समष्टिले पनि खदा लगाएर उहाँलाई।
बेला सिंहमारीबाट आगो लाग्दै थियो, त्यति बेला हामीलाई केस थुप्रै परेको थियो। त्यति बेला पनि कुनै वकिलले पनि हामीलाई लु यो केस म गरिदिन्छु भनेर चाहिँ भनेको थिएन है, पर केसै लिन्थेन। तर उहाँले होइन लु म गरिदिन्छु भनेर उहाँले गरिदिनु।
र नमस्कार। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अन्तर्गत दार्जिलिङ शाखा समितिको एक सभा आज दार्जिलिङमा ब्रान्च कमिटीको कार्यालयमै ब्रान्च कमिटीको अध्यक्ष आदरणीय एमजी सुब्बाज्यूको सभाध्यक्षतामा सम्पन्न भयो, जसलाई शाखा समितिका महासचिव श्रीमान पुरण राईज्यूले सञ्चालन गर्नुभएको थियो भने यसमा ब्रान्च कमिटीका उपाध्यक्षगण, विभिन्न शाखा प्रशाखाबाट समष्टि लेभलका अध्यक्ष, सचिव, यसका भातृ सङ्गठन जीएनडब्लुओ, जेएनवाइएफ, जेएनएसएफ सबैका प्रतिनिधिहरू यसमा सामेल भएको थियो। र आजको सभाले दुईवटा कुरा आज पारित गर्यो। त्यो के भने दार्जिलिङ बार काउन्सिलका वरिष्ठ सदस्य अनि कानुनी अधिवक्ता हाम्रा आदरणीय श्रीमान प्रणय राईज्यूलाई आजदेखि दार्जिलिङ ब्रान्च कमिटीको प्रमुख सल्लाहकारको पत्र उहाँलाई हस्तान्तरण गरियो, जसलाई एमजी सुब्बाज्यूले हस्ताक्षर गर्नुभएको थियो, उहाँकै बाहुलीबाट हस्तान्तरण गरियो। साथसाथै हाम्रो दिपेन मुखियाजीलाई पनि ब्रान्च कमिटीको एउटा अर्को प्रवक्ताको रूपमा उहाँलाई मनोनित गरिएको छ र यी दुईजनालाई आजदेखि ब्रान्च कमिटीको एक महत्त्वपूर्ण हिस्सा हामीले मानिलिएका छौँ, सभाले मानिलिएको छ। र आजको सभाको मेन एजेन्डा अथवा विषयवस्तु भन्नुपर्दा चाहिँ आगामी 27 जुलाई जो गोर्खाहरूले त्याग बलिदान 28 महिना भीषण आन्दोलन गरेर एउटा सानो दार्जीलिङ गोर्खा पार्वतीय परिषद रूपी किपट पाउनमा सफल भएको थियो। त्यसमा हाम्रा थुप्रै जान मालको क्षति भएको थियो, त्यसमा थुप्रैले आफ्नो जान प्राण गुमाउनु परेको थियो र अध्यक्ष महोदयले कालिम्पोङ 27 जुलाई 1986 भएको भीषण हत्याकाण्डलाई नै सम्मान दिँदै त्यसलाई नै शहीद दिवसको रूपमा एउटा उहाँले दिनुभएको थियो, एउटा दर्जा दिनुभएको थियो र त्यस पश्चात हामीले यसलाई नै 27 जुलाई नै एउटा ल्यान्डमार्क मानेर शहीद दिवस पालन गर्दै आउँदैछौँ। र यसपालिको 2026 सालको शहीद दिवस दार्जीलिङ ब्रान्च कमिटीले एउटा आफ्नै प्रकारले गर्नेछ, एउटा छुट्टै विशेषता लिएर गर्नेछ र यो दार्जीलिङको एक विशिष्ट सामाजिक सङ्गठन गोर्खा दुःख निवारक सम्मेलनको खुल्ला मैदानमा पालन गरिनेछ। र यस कार्यक्रममा थुप्रै विषयवस्तुहरू छ र यो तपाईहरुले त्यही दिन चाल पाउनुहुनेछ। र शहीद दिवसलाई पालन गर्नुको साथसाथै अन्य विषयवस्तुहरूमा अब जहाँ जहाँ पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आफ्नो खुट्टा टेक्नेछ, समष्टि लेभलमा नयाँ आगन्तुक सदस्यहरूलाई एउटा ल्याउनुको लागि सल्लाह गर्नेछ। त्यहाँ हाम्रा अध्यक्ष एमजी सुब्बाज्यूले भन्नुभएको छ, जहाँ जहाँ समष्टिले अलिकति गाह्रो परेको खण्डमा ब्रान्च कमिटीले गएर उहाँहरूलाई सघाउ पुऱ्याउ गर्नेछन्। र म मेरो व्यक्तिगत तौरमा पनि म भन्नु चाहन्छु, अब दार्जीलिङ जुन ब्रान्च कमिटी छ, ब्रान्च कमिटीमा थुप्रै गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, GNW एउटा हुल हुन्डरी हावा जस्तो भएर बगेर आउनेछ। आगामी दिनहरूमा GNLF एउटा ठुलो शक्ति, एउटा राजनीतिक शक्तिको रूपमा खडा हुनेछ। राज्य र सरकार, केन्द्र सरकार अनि सम्पूर्ण पहाडले नै अब GNLF हरियो झन्डाको शक्तिलाई देख्नेछ। आगामी केही दिनहरूमै हरियो झन्डाले अर्कै रूप लिनेछ भन्ने हामी यहाँबाट भन्न चाहन्छौँ। साथै आगामी शहीद दिवसमा सबैलाई सहभागी भएर शहीद वेदीमा एउटा खदा चढाएर सबैलाई श्रद्धाञ्जली अर्पण गरिदिनुहोस् भन्ने हामी यस प्रेस भेलाबाट अनुरोध पनि गर्न चाहन्छौँ।